म भोलि नै 24 घन्टाभित्रमा उपस्थिति हुन म पुलिस प्रशासन समक्ष आउन म तयार छु। मलाई पुलिसले खोज्नु पर्दैन। काहीँ इन्डिया भागो भनेको छ, काहीँ कहाँ भागो भनेको छ, म कहीँ भागेको छुइनँ। म नेपालमै छु, कुनै ठाउँमा छु र म सार्वजनिक हुन्छु। र म तपाईँलाई के भन्न चाहन्छु भने मेरो जीवनको तपाईँहरू ग्यारेन्टी गर्नुहुन्छ र मानव अधिकार र वकिलहरूको रोबरमा, अघि मैले नाम भनेका वकिलहरूको रोबरमा हो भनेदेखि म 24 घन्टाभित्रमा उपस्थित हुन तयार छु। र तपाईँहरूले के भएको थियो कुरा भन्दाखेरि 15 गतिको आन्दोलन गर्नुभन्दा अगाडि 13 गतिको दिन सिडिओ कार्यालयमा सिडिओ साहब, काठमाडौँ जिल्लाको सिडिओ साहब र काठमाडौँ जिल्लाको एसएसपी साहब र एसपी साहब अनि एकजना डिएसपी साहब बसेर के भएको थियो भने शान्तिपूर्ण आन्दोलन गर्ने भनेर भनेको थियो। तर हामी स्टेजमै पुग्न नपाइकन हाम्रो र म स्टेजमा पुग्नुभन्दा 15 मिनट अगाडि नै तपाईँको चाहिँ घरका छतबाट टियर ग्यास गोली बर्साइए र नेसनल गाना, नेसनल एन्थम जस्तो तपाईँको राष्ट्रिय गान गाउँदा गाउँदै तपाईँको चाहिँ नि त्यहाँ टियर ग्यासहरू खस्न थाले। भनेपछि यो आन्दोलनलाई उग्र बनाउने काम कसले गरेको? पुलिस प्रशासनले हो। म सिडिओ साहबलाई प्रश्न गर्न चाहन्छु, भ्यालीका एसपी साहब, एसएसपी साहबलाई मैले भनेको थिएँ।